वीडियो बना रहा हूँ, साइकिल में ब्लॉग बना रहा है। ल साइकिल में वीडियो बना, आज साइकिल में बना रहा हूँ, कल गाड़ी में बनाऊंगा। आमामामामामा, यो खाल्टा मान्छे लड्यो भने के हुन्छ? ला यो टायर, यो मान्छे। ओ साथीहरू, समुद्रमा साइकल हाल्दैन होइन। यो देखेपछि त कन्ट्रोलै नहुने यार साथीहरू, के हो यस्तो? हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्ने मलाई फुल आशाको साथमा म आएको छु आज फेरि हजुरहरूको सम्पूर्णको माझमा होइन। यो ओभरै भयो क्या होइन। ल साथीहरू त्यही हो, हामी पनि सन्चै आरामै छौँ कि होइन। तिनजना छौँ आज फेरि, सधैँ एक्लै आउँथ्यो साथीहरू। आज चाहिँ अब ओइ भिड आइगयो। ल ल ल ल, thank you thank you thank you so much. मेरो फ्यामिलीहरू नि यार छन् नि यार इन्डियामा त अलिअलि होइन साथीहरू। अनि फेरि हिजो तिजमा लास्ट चाहिँ ओभरै रमाइलो भयो भने साथीहरू होइन, तर भिडियो गर्नु त पाएन कि, अब यही कुराको दुःख लाग्छ। अब बितिसकेको समयको भिडियो अब ल्याउन सकिन्न साथीहरू। यस्तै भयो, हिजो प्रोग्राममा गएको थियौँ कि लास्ट अबेला गएको थियौँ, 5 बजीतिर गएको थियौँ, त्यही भएर भिडियो गर्नु पाएन। हामी सरी, त्यसको भिडियो आएन। अर्को वर्ष चाहिँ पक्का अवश्य आउनेछ साथीहरू। तर रमाइलो गरेँ अब साथीहरू, भिडियो नआए नि मैले चाहिँ रमाइलो गरेँ, हजुरहरूले पनि गर्नुभयो होला भन्ने आशा छ। ढुक्क गाउँ दाईहरू म भएर सबै गाउँ रमाइलो गरेर कति काम मात्र गर्ने र होइन साथीहरू। अब परदेशमा कति काम मात्र गर्ने र भन्ने यस्तो भयो। हिजोको दिन रमाइलो गर्थ्यौँ भन्ने साथीहरू, रमाइलो गरिदिन गएको आएको थियो के अरे, रमाइलो भयो। अनि फेरि दाईहरू त पुरै अब नेपालीको बानी थाहा, अब एक प्याक लासी अब मै भन्ने टाइपका हुन्छन् कि होइन। अनि फेरि त्यही भन्ने भएको थियो। हिजो दाईहरूलाई निकै बवाल गरिदिनु भयो। ब्याकग्राउन्डले आवाजै सुन्ने होइन होला, तर यस्तो म्यानेज गरेर के गरेर ट्याकटुक पारेर हेर्नु होला। अब छिट्टै आइफोन आउँदैछ, त्यसपछि आइफोन अन्त आइफोनमा भिडियो गराउने नि त, फेरि आइफोनलाई त सक्दैन नि फेरि कसैले। मेरो फेरि फ्यान फलोइङ ज्यादा भएर इन्डियामा सबैले हेर्दै कि मलाई त लाज लाग्थ्यो पो साथीहरू। आजभोलि त निकै लाज लाग्ने हो, के भयो यस्तो। अनि फेरि बिहानदेखि पानी परेर अलि बिसेक भयो अहिले साथीहरू। ड्युटी जाँदैछु कि म फेरि, अनि अझै नै फेरि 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 पानी परेर आयो कि ठिक्क मौसम बवाल छ, रोड पनि सर र भाइब्स हानिदिएर आएको होइन। फेरि सबैको भिडियोमा फेरि उयो देखाउँछ, त्यो बाटो मात्र देखाउँछ भन्नु होला होइन, तर के गर्ने अब बाटैमा हिँड्छु म ज्यादा साथीहरू। यही बाटो हो, अब दिल्लीमा चिनेको भन्ने एउटा यही बाटो, एउटा रुम घर जाने बाटो, बस त्यति हो साथीहरू, कुनै चिनेको छैन। तर मैले भिडियो ल्याउँछु साथीहरू, ढिलो भयो भने कडा ल्याउँछु। अब बोल्न यस्तो अकमकिरहेको 3 दिन भिडियो हाल्न पाएन। अब त्यो अस्ति हालेको भिडियो नि अलि अस्ति बनाएको थिएँ, त्यही हो साथीहरू। अब अलि अगाडि बाटोमा गएर भेट्छु, रेड लाइट आयो, ट्राफिक लास्टै हुन्छ, लडिन्छ फेरि। बाटोमा निकै ट्राफिक बढ्यो कि भनेर भिडियो बनाएर गएको ट्राफिक डायल त यस्तो सर्टकट हालिदिनु भयो साथीहरू। म सधैँ हिँड्छु कि बाटोमा, अनि त्यो बाटो आयो भन्ने मलाई थाहै थिएन कि, यस्तो मोबाइलमा गरिरहेछु यार, म कहाँ आएँ मलाई पनि थाहा रहेन रहेछ। अनि त्यसपछि दाइको टी सर्ट बर्बाद भएर रहेछ। यो नि त ल, यो साइकल चलाएपछि यस्तै हो बर्खामा साथीहरू। गाडी धुन जाँदा मलाई नै धुनु पर्थ्यो कि जस्तो हुन्थ्यो कि, गाडी फोहोर नभएर मलाई नै धुने जस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो यार। लास्टै फोहोर पहाडी त बवाल हुन्थ्यो। ब्याकग्राउन्डको साउन्ड लास्टै डिस्टर्ब गऱ्यो होला है साथीहरू। हिजो तिजमा चाहिँ निकै रमाइलो भनौँ होइन, चलपल दिइयो। इन्डियामा पनि नेपाली मन्दिर भन्ने रहेछ, दिल्लीमा पनि त्यहीँ पुरै पुरै नेपाली कि साथीहरू, पुरै नेपालीहरू जम्मा भएर बबालै रमाइलो भयो। अब कुरै नगरौँ त्यसको त, साथै रमाइलो भयो। अनि फेरि आज चाहिँ बुद्ध जयन्ती, बुद्ध जन्मेको दिन, त्यसको पनि सबैलाई शुभकामना।
अब के के भन्छ अब त्यता त्यस्तो त मलाई थाहा छैन कि साथीहरू, के के जयन्तीमा के के गर्नुपर्छ। अब शुभकामना दिएँ कि हजुरहरूलाई त। अब ह्याप्पी बर्थडे बुद्ध जयन्ती, मतलब बुद्धलाई के के बोल्छु के के बोल्छु नि साथीहरू, यस्तो रमाइलो दिन भने अब के अरे यार। हामी फेरि बिस्तारै हिँड्दैछौँ कि होइन, बर्खाको समय छ, अब फेरि बाटोहरू हिलो चिप्लो भएको कारणले बिस्तारै हिँडेको छौँ। लोटेर चोटपटक लाग्यो भने फेरि ड्युटी जानै सकिन्न साथीहरू, त्यही भएर बिस्तारै हिँडेको। बबाल भनिदियो क्या साथीहरू यार, दिल्ली आएर भिडियो स्टार्ट गरेको 300 सब्सक्राइबर पुग्थ्यो यार। त्यस्तो बबाल यार, त्यस्तो बबाल रहेछ यार, मलाई नै थाहा नभयो यार। मान्छे त खत्रै हो नि होइन साथीहरू, नचिनेर पो हो मलाई त। कहिले नेपाल जाम्ला र नेपालमा गएर भिडियो बनाउँला भन्ने भइरहेको, तर के गर्ने अहिले नेपाल जाने परिस्थिति नै बेग्लै भएर यहाँ बस्नु पर्ने बाध्यताले, नभए म एकछिन बस्ने थिएन। सबै जान लाउनु भएको दसैँको लागि, तर म जान पाएन साथीहरू, सबै कुरो पैसा है छैन। हत्तेरी हत्तेरी हत्तेरी। कपडा हेर्नु, कपडा कस्तो भएको पर्व। हजुर छैन हो दाजु, भुक्का हो कि म त। निकै अप्ठ्यारो बाटो, निकै अप्ठ्यारो बाटो हजुर। त्यो बाटो गयो भने त बवाल हुन्छ, त्यो बाटो हालेको निकै अप्ठ्यारो रहेछ। त साथीहरू म एकछिनमा भेट्छु, एकछिनमा एकछिनमा, बाई। ओ साथीहरू समुद्रमा साइकल हालिदिएर होइन हल्का रमाइलो। समुद्रभन्दा पनि समुद्रभन्दा कम छैन, बाटोमा पानी जमिरहेछ। मोदी सरकारले के गरिराख्नु भएको तर यति भए नि गरे हाम्रो नेपालको सरकारले झन् यता पनि गरे, तर जेल हालिदिने यार मलाई। आमामामा कति पछि यहाँ उस माटो पुर्याएको थियो, यत्रो खाल्टो स्कुटी फसेको थियो नि साथीहरू अघिल्लो भिडियोमा, यहीँ खाल्टो धन्न पुर्दै आज। बचपनमा हामी पनि कुनै बेला यस्तै थियौँ साथीहरू। फेरि हामीले सर्टकट रोजेका छौँ साथीहरू, ले भिड ज्यादा भएको कारणले यस्तो सर्टकटबाट घुस्यौँ भनेर सर्टकटबाट आइरहेको। आमामामामामा यो खाल्टामा मान्छे लड्यो भने के हुन्छ? ला ला गाह्रो छ यार साइकल लिएर हिँड्नु पनि। अघि बवाल भयो भने यार साथीहरू, के भन्छ भिडियो बनाउँदै हिँडेको थिएँ कि एउटा दिदीले हाई गरिदिएर यार। म त्यस्तो फेमस यार यो दिल्लीमा यार, दिल्ली हल्लाइरहेछु नि यार। त्यस्तो खतरा यार साथीहरू यार। ऊ भिडियो बनाएर ऊ साइकलमा भ्लग बनाएर ल साइकलमा भिडियो बनाउनु नहुने र। आज साइकलमा चढेर बनाऊ, भोलि हेर्न बाइकमा चढ्छु मेरा भाइ, ठीक है। आज साइकल में बना रहा हूँ, कल गाड़ी में बनाऊंगा छोटा भाई। ठीक है भाई लोग, हम लोग अब जा रहे हैं यहाँ से, थोड़ी देर बाद मिलता हूँ, ठीक है, बाय। सबैले भन्छन् नि डट राइड सजिलो हुन्छ, डट राइड गर्न सजिलो हुन्छ। कसले भन्छ कि यार साथीहरू डट राइड गर्न सजिलो हुन्छ? डट राइड गर्न यति गाह्रो हुन्छ नि, म देखाउँछु हजुरहरूलाई। ल हेर्नु, यो डट टायर भएन, यस्तो बवाल छ कि। अनि फेरि हेर्नु न डट चलाउनेको हालत, डट चलाउनेको हालत साथीहरू। यो टायर, यो मान्छे पुरै ढाडैभरि हिलो लाग्छ साथीहरू यार, लास्टै भएर रहेछ यार। बर्खामा गाडी चलाउनु, ए गाडी यार, साइकल चलाउनु भयो, यही हो कि बेफाइदा। काममा लेट भएको हुन्छ, काममा लेट भएको हुन्छ साथीहरू, काम भेटाउने चक्करमा आफै फोहोर भइन्छ। त्यही भएर यसमा चाहिँ उस हाल्न पर्ने भएको साथीहरू, मटर घाट हाल्नु पर्ने। यसमा पनि छैन, यसमा पनि छैन क्या। हेर्नु न कस्तो भयो दाइको हालत, आमामामा कति टल्क्यो हौ। मेरो क्यामेरा ब्लर किन गर्छ हो साथीहरू? ल अघि मुखमा नि ब्लर भएको होला, तर मैले मिलाइदिएँ साथीहरू भर्खर। अब हामी ड्युटी पुग्न लाग्यौँ साथीहरू, अझै 2 मिनट लाग्छ होला। अब ड्युटी गएपछि भिडियो गराउनु पाउँदैन, अनि त्यहाँ पाउँदैन भन्ने पनि कस्तो छ भने टाइमै मिल्दैन भनौँ न। अब गएपछि कामै गर्नुपर्ने, यताउता उता हेरेर यताउता गरी गरी फुर्सदै मिल्दैन कि, त्यही भएर एकैचोटि साथीहरू, एकैचोटि साँझ 12-1 बजी भेट्छु है त। हस् त बाई। निन्द्रा लास्ट सुत्दा पनि हुन्छ, 12 बजीसम्म त को बस्छ र है। Bye, good night. ल साथीहरू, दोकान सोकान बन्द गरेर अब गोदाममा आयौँ, गोदाममा सामान सारिदियौँ, अनि फेरि अब एकछिनमा निस्किनु पर्ने हुन्छ। निकै अबेला भयो, दाइहरू पनि पुरै एकदम थकित अवस्थामा। अनि भिडियो पनि आजभोलि त आधा अधुरो, कस्तो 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 मै बुझ्नु सकेन, के कन्टेन्ट हो के कन्टेन्ट हो, मैले नै राम्रो कन्टेन्ट दिन सकेन साथीहरू। अनि यस्तै भइरहेको छ अहिले। अब टाइम टेबलै मिलेको छैन, मैले पहिले पनि भिडियो भनिरहेको थिएँ भिडियोमा हजुरहरूलाई। अनि यो देखेपछि त कन्ट्रोलै नहुने यार साथीहरू, के हो यस्तो? अनि फेरि साथीहरू, त्यही साथीहरू टाइम दिन पाइएको छैन भिडियोलाई। अनि यसमा म फेरि धेरै क्षमा चाहन्छु अब हजुरहरूबाट। त्यही पनि हेरिदिनु भएको छ, यति माया दिनुभएको छ। आज मलाई यार दुईजनाले हाई हेलो भनिदिरहेको, म आफैले म आफैलाई चिनेको छैन यार, मलाई चिनिदियो यार। तोबा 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 यार, थत्तेरी माथि त्यहाँ गएको थियो यार पार्क देखाउन हजुरहरूलाई होइन, अनि लाइनको बिजुली पड्केरहेछ कि त्यहाँ पोलमा, पडाक पडाक पड्केरहेछ, मलाई डराइदिएर। त्यही के साथीहरू ओभर यार, जाडो जाडो भयो के भयो यस्तो। यो गाडीमा, यो गाडीको सिसामा हेर्नु साथीहरू देखियो किन होइन, ओभर शीत जम्दियो भने यार, यस्तो ओभर शीत जम्दियो साथीहरू, भोलि गाडी धुन यार गाड फाट्छ भनौँ यार, गाडी धुन यार गाड फाट्छ भनौँ यार।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानी। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
तोबा तोबा के बोल्दै यार फेरि म, तोबा तोबा छाडा मुड खराब गरिदियो एक भिडियो नि मेरा पुरा। त्यही हो साथीहरू, भिडियो आधा अधुरो भएको छ कि अब टाइम दिन पाएको छैन, त्यही भएर त्यस्तै भएको भनौँ न। अब मिलाएर बुझ्नुहोस् न अब ट्याकटुक पारेर। अनिखेरि अब रुमतिर जान लाग्यौँ, गोदाम सोदाम बन्द गरेर। अब बाटोमा गएर भेट्छु साथीहरू, एकैचोटि बाटोमा गएर भेट्छु या रुममा गएर भेट्छु। अब बाटोमा के हुन्छ होइन, अब अवस्था ठिक छ भने म आउँछु, नभए रुममा गएर भेट्छु। ल यति भन्दै अब अहिले भेट्छु एकछिनमा। ल साथीहरू, हामी अब सेफली घर आइयो होइन। बाटोमा भिडियो गराउनु त पाइएन होइन, बाटोको अवस्था त्यस्तो हो, प्रतिदिन प्रतिदिन प्रति घटना घटिरहेको क्या डेलीमा, त्यही भएर अलि खत्रै हुन्छ भनेर हामीले भिडियो नबनाऊ।
मजा आएको त्यहाँ। अनि राम्रै भएर आइयो भनौँ साथीहरू, होइन। बाटोमा कोही दिक्कत भएन, टेन्सन नलिनु होला, म जिउँदैछु, म राम्रै छु होइन। अनि फेरि यस्तो बेला फोन चोरी हुन्छ क्या, अगाडिबाट स्कुटी आएर ट्याप टिपेर। यस्तो बेला यस्तै केटाहरूले अगाडिबाट आउँछन्, अनि हामी यता बिजी भइन्छ, अनि फेरि ट्याप टिपेर भागिदिन्छ। कहाँ कहाँ फेरि उनीहरूले गल्ली गल्ली चिनेका हुन्छन्, हामीले एउटा पनि चिनेका हुन्न। यता जानुहुन्छ। ल, अनि फेरि घर आइयो साथीहरू, कति घर आइयो घर आइयो गर्दो रहेछ भन्नुभयो होइन। त्यही त घर आइयो, घर आइयो, घर आइयो, घर आइयो, राम्रै आइयो, सेभ आइयो, अति। अनि साथीहरू यतिखेर फेरि 1 बजे होला रातिको, छिटो आइन्थ्यो साथीहरू, मान्छे कम छन् नि त पहिलाभन्दा, मान्छे धेरै भए धराधर सामान फालेर आउनुहुन्छ, सामान फाल्न 1 घन्टा लाग्छ साथीहरू, दिक्कत छ यो काम त। अब काम फेरन्छु भने अब फेरि काम पनि नपाइने टाइममा। त्यही भएर
फाइनली हाम्रो बाइक कलेक्सन
यो हाम्रो डुकाटी H400 होइन, H1200। यो हाम्रो बडा भाइ बडा भाइ भनेर चिन्छौँ, हायाबुसा।
आएको छ।
अर्को पार्किङमा छ। अनि यो फेरि यत्तिकै रहन्छ क्या साथीहरू, यसको त्यति किम्ती छैन होला, 33-44 लाखको हो। यस्तो साइकलहरू फेरि चढिन्न हामी, यस्तो साइकलहरू फेरि चढिन्न, यस्तै यस्तै हो, यस्तै हायाबुसा, यस्तै यस्तै यस्तै। अनि फेरि आज भिडियो यति नै हुन्छ साथीहरू, धेरै लामो नबनाऊँ, छोटो मिठो च्याट्ट। अनि फेरि आज यति भन्दै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। कस्तो मनिलो देखियो होला, भर्खर काम गरेर आएको थाकेको, त्यही भएर फेस न्याउरो परेको है साथीहरू। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब फेरि पनि भनिदिएँ मैले, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. अनि लास्टमा हेरिदिनु भएकोमा धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु, यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।